सुनौलीको बजार यति भिड छ भनेर।
मेरो नाम रणध्वज अधिकारी, मेरो जिल्ला बागलुङ। म सिमलामा काम गर्न गएको थिएँ। बाटोमा आउँदाखेरि लुटपुट भयो। दुईजना साथी थियौँ हामी, बाटोमा साथी थियौँ हामी। कति पानी पिए भन्छ, कति चिया पिए भन्छ, कति बिस्कुट गरे बिस्कुट खाता खा बनाएर यो मुखमा हालिदिएको। त्यो बिस्कुटले मलाई बिहोस बनायो।
त्यसपछि हजुरलाई थाहा भएन?
के त्यसो बिचमा
कति के के लुटेर लग्यो?
त्यसले ल त्यही मेरो 35,000 रुपियाँ ल, एउटा पासपोर्ट ल।
बम्बई टु बनारस फ्लाइटमा आएँ। त्यहाँबाट ट्याक्सी गरेर बनारस बस अड्डा आएँ म। त्यसपछि लगत्तै त्यहाँबाट अब 6 बजीको बसमा चढियो। त्यहाँ खाना पहिला त्यहाँ 12 बजिरहेको थियो। नास्ता गरियो, त्यसपछि अलि ओह्राएर खाना खाइयो। पछाडि त्यही भएर त्यसपछि फेरि चढियो खानासाना खाएर। त्यसपछि उ लिएर आएको थिएँ कोल्ड ड्रिङ्क सानो, उनीहरूले पिएँ, मैले पिएँ, सँगै बसेको थिएँ क्या। ठिक छ भने अझ मोबाइल चलाएर बसेँ एकछिन। बस्दाखेरि झऱ्यौँ गाडीबाट, ठिकै छ भने झऱ्यौँ, तानेर ल्याइयो। त्यो अलिअलि मलाई ऊ जस्तो हुन थाल्यो। फेरि वास्तवमा केही पनि भएको थिएन, झरेदेखि नै मलाई चक्कर आउनु थाल्यो।
सुनौलीमा झरेपछि चक्कर आउनु थाल्यो?
त्यहाँसम्म पहिला त केही याद भएको थिएन।
अनि के के लुटेराले के के लगे?
ल मोबाइल त्यत्तिकै यो यहाँ तिनटै पर्स थियो, अनि पछाडि ऊ थियो, त्यो छैन, गोजामा एक रुपियाँ छैन। मोबाइल थियो, मोबाइल जहाँसम्म छैन।
कतिवटा मोबाइल?
मोबाइल चाहिँ एउटा 12,000को मोबाइल छ, एउटा आमाको 2,000को मोबाइल थियो। यहीमा छ त्यो, अब लग्यो क्या त त्यो।
दुईवटा मोबाइल। अनि पैसा?
यसरी तिनवटा।
तिनवटा मोबाइल। अनि पैसा कति?
पैसा 14,000।